हेलो एन्ड नमस्ते, ओली स्टोरको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म लोकेश आज हजुरहरूको अगाडि वान प्लसको नयाँ मोडल लिएर आएको छु, जुन छ वान प्लस 7 प्रो। आज तपाईँलाई वान प्लस 7 प्रोको बक्साभित्र के के आउँछ र यो फोन कस्तो छ भन्ने कुरो अनबक्सिङ गरेर देखाउन गइरहेको छु र यसका केही साधारण फिचरहरू तपाईँलाई बताउन गइरहेको छु। म वान प्लसले बिस्तारै बिस्तारै बजारमा आफ्नो पपुलारिटी जमाइरहेको छ। वान प्लस वानबाट सुरुवात भएको यो फोन वान प्लस 2, वान प्लस 3T, त्यसपछि 5, 5T अनि 6, 6T, त्यसपछि 7 आउनुपर्ने थियो, तर 7 भन्दा पहिला 7 प्रोले निकालेको छ भने 7 चाहिँ अब भर्खरै अर्को नयाँ रिलिज भइरहेको छ, त्यो पनि हाम्रो बजारमा आउने नै छ। 7 प्रो किन यति एडभान्स छ? वान प्लसको यो फोन असाध्यै राम्रोमा अहिले रिभ्यूहरूमा आइरहेको छ इन्टरनेसनल मार्केटबाट र एकदमै यो पपुलर पनि भइरहेको छ बजारमा, किनभने यो फोनभित्र क्वालकमको स्न्यापड्रागन 855 चिप्स छ भने त्यस्तै यसमा चाहिँ 6 GB RAM, 8 GB RAM र 12 GB ऱ्यामको फोन पाउँछ। त्यस्तै स्टोरेजमा भन्नुहुन्छ भने 128, 256 जिबीको स्टोरेज हुन्छ भने त्यस्तै स्क्रिन साइज चाहिँ 6.67 इन्चको स्क्रिन साइज हुन्छ, जुन चाहिँ 60 हर्ज होइन 90 हर्जको, जुनमा चाहिँ डिस्प्ले क्वालिटी एकदमै राम्रो हुन्छ भने क्यामेरा पछाडिपट्टि यसको ब्याक साइड क्यामेरा चाहिँ 3वटा छ, जसमा चाहिँ 48 मेगापिक्सल, 16 मेगापिक्सल र 8 मेगापिक्सल छ भने तपाईँको फ्रन्ट सेल्फीको लागि चाहिँ 16 मेगापिक्सलको क्यामेरा छ, जसले चाहिँ फुल 4K video recording गर्न मिल्छ भने त्यस्तै वाइड एङ्गलको लागि तिनवटा क्यामेरा भएकोले वाइड एङ्गल पनि यसमा अहिले नयाँको क्यामेराले कभर गर्न सक्छ, जसले गर्दाखेरि यो फोन असाध्यै नै एडभान्स र राम्रो छ, जुन बजारमा आइसकेको छ र हाम्रो स्टोरमा पनि उपलब्ध छ। साथसाथै दुईटा सिम हाल्न मिल्ने एन्ड्रोइड 9 अपरेटिङ सिस्टम भएको यो फोन असाध्यै राम्रो छ। अब हेरौँ यो बक्साभित्र के छ। म यो फोन अनबक्सिङ गरेर तपाईँलाई देखाउन गइरहेको छु। बट्टा खोल्नुभन्दा पहिला बिस्तारै यसमा भएको प्लास्टिकलाई म काट्ने छु। कस्तो राम्रो रातो ब्यान्ड यसमा छ, यो ब्यान्ड छ। त्योभन्दा पहिला हेरौँ, आज जुन मैले अनबक्सिङ गर्न गइरहेको छु यो वान प्लस 7 प्रोको चाहिँ मिरर ग्रे 128 GB 6 GB RAM भएको चाहिँ फोन हो, जसलाई चाहिँ यसरी प्याकिङमा आएको हुन्छ। जुन अघि मैले प्लास्टिक प्याकिङ खोलेँ भने यो साइडमा वान प्लस 7 प्रो यहाँ लेखेको छ भने this one side यो भयो, अनि यहाँ चाहिँ गो बियोन्ड the speed भनेर लेखेको छ यसमा चाहिँ। भनेपछि यो फोन भनेको स्पिड नै हो र यहाँ वान प्लस कम्युनिटीले एउटा सानो रेड ब्यान्ड दिएको छ यसमा। यो म निकालौँ यसलाई पहिला, त्यसपछि यो बक्सा अनबक्सिङ गर्ने। ल चट्ट मैले निकाल्दैछु। हो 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 हो, एक्साइटेड टु सी, हेर्नै मन लागिसक्यो मलाई त, एकदमै एक्साइटेड। ल त्यसपछि रातो डब्बा, वान प्लसको एउटा मजा भनेकै रेड कलर हो, रेड कलर चट्ट निकालेँ हामीले। चट्ट केही कागजहरू छ यसमा वान प्लस लेखेको, my goodness. त्यसपछि फोन छ यहाँनिर, फोन मैले निकाल्नुभन्दा पहिले नेभर सेटल र यहाँ थम प्रिन्टको लागि पोइन्ट भनेर स्क्रिनमा दिएको छ। यो फोनलाई एकछिन हामी यहाँ माथि राखौँ। त्यसपछि यो बट्टाभित्र के छ हेरौँ। बट्टा एउटा बट्टा भयो, त्यो बट्टाभित्र अर्को बट्टा छ, ठ्याक्कै निकालेँ यहाँ। यहाँ निकालेपछि हेर्दा ओ एडेप्टर, वाप चार्जिङ, फास्ट चार्जिङको लागि खतरा एडेप्टर। त्यसपछि के हो यो केबल, युएसबी केबल, यसको मजा आउने नै रातो रङको केबल, युएसबीबाट माइक्रो, युएसबीबाट टाइप सी केबल। त्यसपछि यो बट्टाभित्र के छ हेरौँ अब हामी। ओहो, बट्टाभित्र एउटा केस पनि आउँदो रहेछ यहाँनिर, केस भयो, यो केस भयो। त्यस्तै यहाँभित्र के छ हेरौँ, खालि एउटा welcome छ, इन्भाइटेसन लेटर रहेछ। इन्भाइटेसन लेटरभित्र चाहिँ सही छ, यहाँनिर इन्भाइटेसन लेटर छ। यहाँ चाहिँ हाम्रो यो वान प्लस कम्युनिटीमा आउनलाई चाहिँ इन्भाइटेसन हो त्यो। त्यस्तै यहाँ चाहिँ सिम निकाल्नको लागि, सिमको पिन निकाल्नको लागि एउटा पिन दिएको छ भने सँगसँगै यहाँनिर केही कागजहरू छन् र वान प्लसको स्टिकर पनि छ। हामी यदि फ्यान छौँ भने आफ्नो गाडी, सिसा, विन्डो कतै पनि टाँसेर जस वान प्लसलाई एउटा आफ्नो मार्केटिङ सपोर्ट गर्न सकिन्छ। अब हामीसँग निकाल्ने एउटा सिमको पिन भयो। त्यस्तै र केही कागजहरू छन्। यसमा चाहिँ गो बियोन्ड the speed भन्ने एउटा तपाईँको यहाँनिर बुक छ र यसमा सबै डिटेलहरू यसमा राखिदिएको छ। ओ हो हो, मैले त यादै गरेको थिइनँ, यो त फुल स्क्रिन र माथि सानो क्यामेरा पनि निस्किने रहेछ। अब म हेर्ने हो यो। त्यस्तै यो चाहिँ मेनुअल बुक जस्तै छ यहाँनिर चाहिँ।
सबै कुरा यसमा डिटेल छ फोनको बारेमा, सेफ्टी प्रिकसन दिनको लागि, ब्याट्री सेफ्टीको लागि, लिगल नोटिस, चार्जिङ सेफ्टीको लागि भनेर चाहिँ यहाँ छ। यो फोनको डब्बाभित्र आउने कुराहरूमा चाहिँ सरसर्ती हेर्दाखेरि adapter, charging cable, silicone case, OnePlus 7 Pro, SIM निकाल्ने पिन, वान प्लसको स्टिकर प्लस केही कागजहरू। यो चाहिँ फोन बक्साभित्र आउँछ। र नर्मली तपाईँले याद गर्नुभयो कि भएन, वान प्लसको कुनै पनि बट्टामा इयरफोन आउँदैन। इयरफोन चाहिँ हामीले एडिसनल किन्नुपर्ने हुन्छ, या हामीसँग कुनै पनि पुरानो ब्लुटुथ इयरफोन छ या टाइप सी इयरफोन छ भने चाहिँ हामी त्यसलाई यसमा चलाउन सक्छौँ। अब हेरौँ यो फोन कस्तो छ। फोनको मैले प्लास्टिक निकाल्न गइरहेको छु। हो, रियली नाइस, एकदमै ह्याप्पी छ। यो चाहिँ मिरर ग्रे कलर हो, पहिला मिरर ब्ल्याकमा आउँथ्यो, एकदम पपुलर कलर थियो भने एकदम फुल साइनिङ छ। त्यो ब्ल्याकभन्दा अलिकति हल्का टोन यसमा चेन्ज भएको छ। यो चाहिँ मिरर ग्रेमा हो। यो चाहिँ यहाँ चाहिँ आइएमई नम्बर सम्बन्धी दुईवटा आइएमई नम्बर यहाँ लेखिदिएको छ भने फोनको सिरियल नम्बरहरू यसमा डिटेल छ। यहाँ वान प्लस भनेर यहाँ लेखेको छ भने यहाँ तिनवटा क्यामेरा छ। यो तिनवटा क्यामेरामा एउटा 48 मेगा पिक्सल्स, एउटा 16 मेगा पिक्सल र एउटा 8 मेगा पिक्सल छ भने यो सानो फ्ल्यास हो र यो वान प्लसको एउटा लोगो हो। यो वान प्लस 7 प्रो हेर्दै एकदम राम्रो छ, मिररलेस, 6.67 इन्चको चाहिँ यो स्क्रिन साइज भएको डायगोनल साइजमा। यो चाहिँ फुल फ्रेम नै स्क्रिन हो, किनभने अगाडिपट्टि क्यामेरा पनि छैन, खालि यो सानो पोइन्ट भनेको चाहिँ हाम्रो इयरपिसको लागि हो। यो चाहिँ हामी जहाँ भोइस यहाँबाट सुन्छौँ कुरा गर्दाखेरि भने यो पोर्टमा चाहिँ हेर्नुभयो भने माइक्रोफोनको यहाँ पोइन्ट छ भने यो चाहिँ टाइप सी पोर्ट छ। र यो फोन यो यसमा चाहिँ तपाईँले सरसर्ती हेर्दाखेरि यसमा पनि हेडफोन ज्याक छैन। मतलब हामीले यसमा कि ब्लुटुथ हेडफोनै युज गर्नुपर्छ भने कि टाइप सीबाट इयरफोन हामीले युज गर्नुपर्ने हुन्छ। त्यस्तै यो साइडमा हेर्नुहुन्छ भने चाहिँ अन अफ बटन भयो भने यो चाहिँ हाम्रो साउन्डको लागि चाहिँ तिनवटा अप्सन छ, तपाईँको म्युट गर्ने या साइलेन्टमा राख्ने र यो रिङको लागि अप्सन यहाँ भयो भने यो चाहिँ साउन्ड अन अफ गर्नको लागि चाहिँ साउन्ड भोल्युम अप डाउन गर्नको लागि चाहिँ यो पोर्ट यहाँनिर भयो। र यहाँनिर हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ सेल्फी क्यामेरा हो, यो फ्रन्ट क्यामेरा पनि हो, सेल्फी क्यामेरा पनि हो, जुन चाहिँ पपअप भएर बाहिर निस्किन्छ भने यहाँ चाहिँ यो यहाँ पनि माइक्रोफोन छ एउटा। र सिम राख्ने ठाउँ हेर्ने हो भने चाहिँ सिम राख्नको लागि चाहिँ यहाँनिर छ। र यो डुअल सिम भएको हो, यसमा चाहिँ हामीले दुईवटा न्यानो सिम राखेर दुईवटा नम्बर हामीले यो फोनमा युज गर्न सक्छौँ। र यो फोनलाई अब म अन गर्न गइरहेको छु। वान प्लस एन्ड्रोइड भनेर आयो। ल फोन खुल्यो, वाह, ल फुल स्क्रिन डिस्प्ले। फोटो खिच्नको लागि चाहिँ यो पोइन्ट भयो भने यसमा चाहिँ सेल्फी गऱ्यो भने चाहिँ माथिको पपअप क्यामेरा निस्किन्छ, हेर्नु होला। अब पपअप ठ्याक्कै निस्क्यो यहीँ। अब मैले सेल्फी बन्द गरेँ भने यो आफै भित्र जान्छ। र यो नर्मली हामीलाई लाग्छ यो पपअप क्यामेरा चाहिँ छिटो बिग्रिन सक्छ भनेर, यो माथिबाट आफै झरेको थाहा पायो भने यो आफै पपअप क्यामेरा चाहिँ आफै तल जान्छ। यो चाहिँ नर्मल पोजिसनमा छ भने यो चाहिँ ग्रुप फोटो खिच्नको लागि यो हुन्छ। त्यस्तै यो चाहिँ जुम गर्नको लागि भयो चाहिँ। भनेपछि सेम पोजिसनबाट हामीले तिनवटा एङ्गलको फोटो हामी यसबाट लिन सक्छौँ। यो थियो आज वान प्लस 7 प्रोको अनबक्सिङ। हजुरहरूलाई कस्तो लाग्यो? र यस्तै नयाँ नयाँ भिडियो फेरि म लिएर आउने नै छु। तबसम्मको लागि म बिदा लिन चाहन्छु। नमस्ते। र जाने बेलामा च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनभने यस्तै नयाँ भिडियोहरू तपाईँको फेरि छुट्न सक्छ, जसले गर्दाखेरि बेल आइकन पनि अन गर्नुहोला। Thank you.